पाठ 22 स्वाभिमान भन्ने अन्तिम पाठ रहेको छ। यदि तपाईहरूले पुरानो भिडियोज हेर्नुभएको छैन भने कृपया तिनीहरू पनि हेर्नुहोला है। आज हामी कक्षा 8 नेपालीको अन्तिम पाठको अभ्यासहरू गर्न गइरहेको छौँ, जसमा रहेको छ स्वाभिमान। अब स्वाभिमानको हामी अभ्यासहरू गरौँ है। पहिलो अभ्यासमा रहेको छ उत्तर भन। उत्तर भन पनि एक वाक्यमा उत्तर देऊ भनेर भनिएको छ। पहिलो रहेको छ जनरल होस्टिङ स्वभाव कस्तो थियो भनेर भनिएको छ। उत्तरमा जनरल होस्टिङको स्वभाव उग्र, रुखो र कठोर थियो भनेर लेख्न सकिन्छ। ब्रात्सा को थियो? ब्रात्सा सिक्किम, पटना, गोरखपुर र कुमाउँको वस्तुस्थिति बुझेका एक जासुस थिए भनेर लेख्न सकिन्छ। नेपालमा के गर्न चाहन्थ्यो? उत्तर, नेपाल प्रबल हिमाली राष्ट्र निर्माण गर्न चाहन्थ्यो। नेपालले कसरी आफ्नो व्यापारिक सहयोग उन्नति बढाएका थिए? उत्तरमा नेपालले तिब्बतको बाटो हुँदै मङ्गोलियाको सुन नेपाल भित्राई व्यापारिक सम्बन्धित बढाइएको थियो भनेर लेख्न सकिन्छ। अर्को छ राष्ट्रवादीहरूको लागि के कुरा ठुलो हुन्छ? उत्तरमा राष्ट्रवादीहरूको लागि आफ्नो देश ठुलो हुन्छ। तलका भनाइ कसले कसलाई भनेको हो भनेर लेख भनिएको छ। अर्को अभ्यासमा नेपाललाई त म औँलामा नचाइदिन्छु, औँलामा नचाइदिन्छु, औँलामा नचाइदिन्छु रे। यो कसले भनेको रहेछ हेरौँ है। उत्तरमा यो भनाइ जनरल हेस्टिङले आफ्ना सहयोगीहरूसँग नेपालीहरूको कमजोरी उजागर गर्ने क्रममा आएको हो भनेर लेख्न सकिन्छ। हामी अङ्ग्रेजसँग युद्ध गर्न सक्दैनौँ। उत्तर, यो भनाइ भीमसेन थापाले भरदारी सभासदसँग अङ्ग्रेजसँग युद्ध गर्ने कि नगर्ने सवाल जवाफमा आएको छ भनेर लेख्न सकिन्छ। पराईले माग्यो भन्दैमा आफ्नी आमालाई अर्काको हातमा सुम्पन्ने आज बुटवल माग्नेलाई भोलि राजधानी माग्छ। उत्तरमा यो भनाइ भीमसेन थापाले रङ्गनाथबाट अङ्ग्रेजहरूको बढाइ चढाइ गरी युद्ध नगर्ने कुरा सुन्दा त्यसको प्रतिक्रिया स्वरूप आएको हो भनेर लेख्न सकिन्छ। आफ्नो टाउकोमा आफैले बन्चरो हान्नु ठिक होइन। उत्तरमा यो भनाइ रङ्गनाथले भारदारी सभालाई अङ्ग्रेजकोले भोगेको भूभाग दिनु उचित हुन्छ भन्ने सवाल जवाफमा आएको छ भनेर लेख्न सकिन्छ। अर्को आयो संक्षिप्त उत्तर लेख भनेर। जनरल हेस्टिङले नेपालको सुन्दर भूभाग कसरी आफ्नो हुन्छ भन्ने सोचेका थिए? उत्तरमा जनरल हेस्टिङ निकै चतुर र साहसी अङ्ग्रेज गभर्नर थिए। सैनिक सेवामा राम्रो ख्याति कमाइसकेको हेस्टिङ आफू पूर्वको जनरलभन्दा आफू भिन्न र शक्तिशाली ठान्थे। निकै महत्वाकांक्षी र जिद्दीवाल हेस्टिङको नेपालप्रति राम्रो धारणा थिएन। उनको नेपाल ब्रिटेन जस्तो शक्तिशाली राष्ट्रसँग जोडी खोज्न नहुने धारणा थियो। उनी मराठा, सिख र नेपालीलाई एकै सासमा निल्न सक्छौँ भन्ने ठान्थे। नेपालीलाई लोभको पासो फालिदियो भने ती बत्तीका पुतली झैँ झुम्मिन आइपुग्छन् भन्ने, तिनलाई एक अर्काको गरी सखाप पार्नुपर्छ भन्ने खराब नियतका थिए। नेपालीलाई लोभ लालचमा पारेर फसाउन सके नेपालको सुन्दर भूभाग आफ्नो हुन्छ भन्ने जनरल हेस्टिङले सोचेको थियो भनेर लेख्न सकिन्छ। अर्कोमा छ नेपालको आफ्नो समुन्नतिका लागि के कस्ता कार्यहरू गरिरहेको थियो? उत्तरमा नेपालले आफ्नो समुन्नतिको लागि प्रतिकूल राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति बावजुद धेरै कामहरू गरिरहेको थियो। नेपालले आफ्नो समुन्नतिका लागि तिब्बतको बाटो हुँदै मङ्गोलियाको सुन नेपाल भित्राई अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापारको पहुँच बढाएको थियो। त्यस्तै अङ्ग्रेज विरोध देशसँग सम्पर्क विस्तार गरी आफ्ना राष्ट्रमाथि कसैले धावा बोल्न नसकोस् भनेर सतर्कता र कूटनीति अपनाएको थियो। पारिजात रजैटालाई दबाउन फ्रान्सबाट विशेषज्ञ ल्याई आफ्ना सेनालाई तालिम दिएको थियो। नेपालको आफ्नो समुन्नतिका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय वातावरणलाई आफ्नो आफ्नो अनुकूल बनाउन निकै उदाहरणीय कामहरू गरिएको थियो भनेर लेख्न सकिन्छ। अर्कोमा छ नेपाल दरबारको किन सनसनी फैलियो? उत्तरमा नेपाल अङ्ग्रेज विरोधी शक्ति बढ्दै गएको थाहा पाएर नेपालसँग युद्धका तयारी गरिरहेको अङ्ग्रेजले आफ्नो युद्धनीतिका प्रारम्भिक प्रयासस्वरूप रौतहटका 22 गाउँ र शिवराज र बुटवलमा सीमा किचलो निकाली काम गर्यो। उसले ती भूभाग आफ्ना भएको दाबी गर्दै 25 दिनभित्र खाली भूभाग गर्न 11 मार्च 1814मा नेपाललाई पत्र पनि पठायो। उसले उक्त अवधिभित्र भूभाग खाली नगरे युद्ध गर्ने चेतावनी पनि दियो। एक्कासी यस्तो अङ्ग्रेजहरूको धम्कीपूर्ण र निहुखोजा कुराको खबरले नेपाल दरबारमा सनसनी फैलियो। भीमसेन थापा किन रातारात आँखा पारेर उठे? उत्तरमा अङ्ग्रेजको 25 दिनभित्र जग्गा खाली गर्ने चेतावनी सहित पत्र पाएपछि नेपाल दरबारसँग खैलाभैला मचियो। नेपालसँग अङ्ग्रेजले दावी गरेका भूभाग छाड्नु वा उनीहरूसँग युद्ध गर्नु बाहेक अरू पनि विकल्प थिएनन्। यस्तो विषम परिस्थितिका बारेमा छलफल गर्ने उद्देश्यले भीमसेन थापाले भारदारी सभा बोलाए। सो समयमा नेपालको आन्तरिक वस्तुस्थिति बुझेका रङ्गनाथले हामी अङ्ग्रेजहरूमा युद्ध गर्न सक्दैनौँ, बरु उनीहरूलाई मागेको भूभाग दिएर पारौँ भन्ने प्रस्ताव सारी रङ्गनाथको यस्तो लासी र हतियार प्रस्ताव सुनेर अङ्ग्रेजको कूटनीति बुझेका भीमसेन थापालाई रातारात आँखा पारेर उठे भनेर लेख्न सकिन्छ है। अर्कोमा छ भीमसेन थापाले रङ्गनाथलाई के भने? उत्तरमा अङ्ग्रेजलाई उनीहरूको दाबी गरे अनुसारको भूभाग सुम्पुन पर्छ भन्ने रङ्गनाथको प्रस्तावलाई सुनेपछि रिसाले चुर भएका स्वाभिमानी भीमसेन थापाले उनलाई पराईलाई माया मागेको भन्दैमा आफ्नी आमालाई सुम्पन सकिन्छ भन्ने प्रश्न गरे। आज बुटवल माग्नेले भोलि राजधानी पनि माग्न सक्ने भएकोले आफ्ना देशको एक टुक्रा पनि अङ्ग्रेजलाई सुम्पिन हुँदैन भनी बताए। अङ्ग्रेजसँग साम्राज्य र उनीहरूका ज्यादतीको विरुद्ध साहसका साथ लड्न भीमसेन थापाले रङ्गनाथलाई भने। स्वाभिमान कथाको मुख्य उद्देश्य के हो, सन्देश के हो भनेको छ। चेतन वशिष्ठद्वारा लिखित स्वाभिमानी एक ऐतिहासिक विषयवस्तुमा आधारित कथा हो। यस कथाले सङ्कटका बेला साहस र धैर्यपूर्वक लड्न र परिआएका खण्डमा देशका निम्ति ज्यानको बाजी थाप्न पनि पछि नहुने सन्देश दिएको छ। जनरल हेस्टिङ जस्ता अत्यन्त चतुर र दुस्साहसी अङ्ग्रेजहरू नेपाल जस्तो सुन्दर देशलाई आफ्नो कब्जामा पार्न चाहन्थे। नेपालीहरू सानोतिनो प्रलोभनमा पारेर सजिलै आफ्नो उद्देश्य पुरा गर्न सकिन्छ भन्ने उनीहरूलाई लागेको थियो। प्रलोभनमा पार्न कठिनाई हुने कुरा थाहा पाएपछि उनीहरूलाई लागेको थियो। प्रलोभनमा पार्न कठिनाई हुने गरी कुरा थाहा पाएपछि। अर्कोमा छ स्वाभिमान कथाको मुख्य सन्देश के हो भनेर लेख्न सकिन्छ। हामीले जनरल हेस्टिङ हामीले यहाँबाट सुरु गरौँ है, किनभने यहाँ आधी छुट्यो तपाईँको, त्यसैले थाहा पाएपछि उनीहरू लागेको थियो। प्रलोभन पार्न कठिनाई हुने कुरा थाहा पाएपछि उनीहरू नेपालका केही भूभागको दाबी गरे। भूभाग नसुम्पिए युद्धका निम्ति तयार रहन पनि चेतावनी दिए। यस घटना नेपाल दरबारका खैलाबैला मचियो। रङ्गनाथ जस्ता केही स्वार्थी र कमजोर र मानसिकता भएका व्यक्तिले अङ्ग्रेज जस्तो शक्तिशाली शत्रुसँग लड्नुको सट्टा उनीहरूको दाबी गरे अनुसारका भूभाग फिर्ता गर्ने कुरा गरे।
तर साहसी र अङ्ग्रेजहरूको कूटनीति राम्रोसँग अङ्ग्रेजसँग लड्न तयारी रहेकोले जिकर गरे। आखिरमा भीमसेन थापाको जित भयो। त्यसैले शत्रुको अगाडि झुक्न नहुने र परिआएका खण्डमा मर्न पर्ने तयार हुनुपर्ने देशभक्तिपूर्ण सन्देश यस कथाले दिएको पाइन्छ भनेर लेख्न सकिन्छ। अर्कोमा छ भाव विस्तार गर। पंक्ति दिएको छ, पहाडको शीतल फाँटमा सुन्दर बङ्गला बनेर त्यहीँबाट हाम्रो राज सुरु हुन्छ भनेर। अब यस वाक्यलाई भाव विस्तार गर्नु पर्यो भनिएको छ। उत्तरमा लेख्न सकिन्छ, नेपाल सुन्दर पहाडी मुलुक हो। यसको सुन्दरताले सबैलाई लोभ्याउन गर्छ। गर्मीले पाकिरहेको अङ्ग्रेजहरूलाई नेपालको सुन्दर पहाडी भूभागले खुबै लोभ्याएको थियो। उनीहरूका आँखा नेपालको सुन्दर पहाडी भूभागमा परेको थियो। अङ्ग्रेजहरू पहाडका शीतल अनि मनोरम फाँटमा सुन्दर बङ्गला बनाउने र राज्य सञ्चालन गर्ने सोचमा थिए। उनीहरूलाई एकातिर प्रशस्त आनन्द लिन सक्ने कुरालाई आकर्षित गरिरहेको थियो भने अर्कातिर आफ्नो साम्राज्य विस्तार गर्ने कामलाई पनि अगाडि बढाउन सकिने सोच आइरहेको थियो। नेपाल प्राकृतिक हिसाबले अत्यन्त सुन्दर मुलुक हो। खास गरी साम्राज्यवादी अङ्ग्रेजहरू यस्तो सुन्दर भूभागलाई आफ्नो पार्न र त्यहीँबाट राज्य गर्न चाहन्थे, तर स्वाभिमानी नेपालीहरूले उनीहरूको सपना चकनाचुर पारिदिए। अर्को छ मिल्नो शब्द छानेर जोडा मिलाऊ। अब सूर्य भनेको के हो त? दिवाकर नै हो। डर भनेको त्रास, मौका अवसर, पत्र चिट्ठी, अपमान तिरस्कार, शिर मातै। अब अर्को छ तलको टुक्कालाई उदाहरण देखाए जस्तै गरी वाक्यमा प्रयोग गर। टुक्का छ कानमा तेल हालेर बस्नु। उदाहरण छ, भोलिदेखि जिल्ला स्तरीय परीक्षा भए तापनि सरोज पढ्न छोडेर कानमा तेल हालेर बसेको छ अरे। अब यस उखान टुक्कालाई, यस टुक्कालाई चाहिँ वाक्यमा प्रयोग गर भनिएको छ। रातारात आँखा पर्नु। अङ्ग्रेजलाई नेपालको भूभाग सुम्पिने कुरा सुनेर भीमसेनले आँखा रातारात बनाए। खेलवाड गर्नु। आफ्नो बालबच्चाहरूको भविष्यमाथि अभिभावकले कहिल्यै खेलवाड गर्नु हुँदैन। आफ्नो टाउकोमा आफैले बन्चरो हान्नु। आफ्नो साथीलाई मैले राम्रो पढ्ने कुरा सिकाएको छु, झनै उल्टै रिसाइ गयो, मैले आफ्नो टाउकोमा आफै बन्चरो हाने। धावा बोल्नु। मलाई मेरो दादाले म माथि धावा बोल्ने कुरा सुनेर अचम्म लाग्यो भनेर लेख्न सकिन्छ। अर्को छ जोरी खोज्नु। जोरी खोज्नु। आफूभन्दा शक्तिशाली शत्रुसँग जोरी खोज्नु राम्रो होइन। वचन दिनु। मैले अनुराधालाई सहयोग गर्ने वचन गरेको छु। तिललाई पहाड बनाउनु। राम तिललाई पहाड बनाउने खुब सिपालु छ। बाध्य हुनु। म तिम्रो कुरालाई काट्न नसकेर आज यहाँ आउन बाध्य छु। जाल रच्नु। आफ्नो स्वार्थ पुरा गर्नुको लागि मानिसहरूले जाल रच्ने काम गर्न पछि पर्दैनन्। पाठबाट अन स स स भएका शब्दहरू खोजेर लेख रे। ण न स एकीकरण महत्त्वपूर्ण। स देश शक्तिशाली शीतल पश्चिम विशेषज्ञ। स साम्राज्य सूर्य ससना सैनिक सल्लाह सरकार स्वभाव जासुस साम सीमित सीमा र स्वाभिमान। यो चाहिँ हाम्रो सको है। अर्को छ आँखा। आँखा आउँछ जस्ता चन्द्रबिन्दु लागेका पाँचवटा शब्दहरू लेखेर शुद्धसँग उच्चारण गर। जस्तै औँला, त्यहाँ, गाउँ, आफै र तपाईँ। अर्कोमा छ तलका वाक्यमा भएका य र ए सम्बन्धी शुद्ध अशुद्ध सच्याएर लेख। त्यो बेला यिनले सहायता नदिएको भए मेरो के चल्थ्यो र? यसलाई चाहिँ शुद्ध पारी सारो। त्यो बेला यिनले सहायता नदिएको भए मेरो के चल्थ्यो र है। उनले हात बाँधेर बसेको भए यसरी अगाडि बढ्न पाइँदैन थियो। उनले हात बाँधेर बसेको भए यसरी अगाडि बढ्न पाउँदैन थियो भनेर लेख्न सकिन्छ। अब हामीलाई यस पाठको व्याकरणमा वाक्य परिवर्तन गर भनेको छ। कुनै वाक्यको संरचनालाई लिङ्ग, वचन, पुरुष र आधारका आधारमा परिवर्तन गर्ने क्रियालाई वाक्य परिवर्तन भनिन्छ। भनेको चेन्ज इन्टु भनेर आउँछ नि इङ्ग्लिसमा, त्यही हो परिवर्तन। दिएका शब्दहरू पढी तलको तालिकामा मिल्ने ठाउँ भर। पूर्वतिर, बिर्सेर, आहा, यसबाहेक, छी, बिचरा, ट्वाल्ल, वाल्ल, यिनीहरू, ओहो, अँगालेर देख्ने, स्याबास, दाजुमाथि। क्रियायोगी, नामयोगी र विस्मयादिक बोधक भन्नु पर्यो। हो, क्रियायोगी के के हुन्छ? बिर्सेर, वाल्ल, अँगालेर देख्न है। अर्को छ नामयोगी, पूर्वतिर, यसबाहेक, यिनीसँग र दाजुमाथि। विस्मयादिक बोधक आहा, छी, बिचरा, ओहो, स्याबास भनेर लेख्न सकिन्छ। दिइएका क्रियापदहरू पढी तालिकामा मिल्ने ठाउँ भर। अब यी शब्दहरूलाई इच्छार्थ, आज्ञार्थ र सम्भावनार्थमा बदलिनु पर्यो। इच्छार्थमा गोरु, लाङ्गो, घेरो, सकुन, पाए, पढ्नु। आज्ञार्थकमा गर, पढ, बस, जाऊ, आऊ। सम्भावनार्थकमा होला, जालास र हेर्लान् भन्ने लेख्न सकिन्छ। हामीले नेपाली आज आएर पाठ 22 सम्म कम्प्लिट गरिसकेका छौँ। हाम्रो नेपाली सब्जेक्ट कक्षा 8को कम्प्लिट भएको सूचना प्रदान गर्न चाहन्छु। कृपया सबै भिडियो हेर्नुहोला, सिक्नुहोला र राम्रो राम्रो ज्ञान हासिल गर्नुहोला र राम्रो एक्जाम दिनुहोला। Thank you. Bye bye everyone.